भागवत टिभी युट्युब च्यानलको माध्यमबाट हामीलाई देश विदेशबाट हेरिरहनुहुने सम्पूर्ण धर्मानुरागी सज्जनहरूमा यथायोग्य नमन। आज पनि हामी हजुरहरू समक्ष पुरुषोत्तम महात्म्यलाई लिएर उपस्थित भएका छौँ र आज 25 अध्यायको पाली रहन गएको छ। 25 अध्यायको कथा हामी सुन्नेछौँ। यो प्रसङ्ग नैमिषारण्य नाम गरेको पावन पवित्र तीर्थ क्षेत्रमा सुत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषि महर्षिलाई सुनाउँदै हुनुहुन्छ। नारायण भगवानले नारदजीलाई सुनाउँदै हुनुहुन्छ र वाल्मीकि ऋषिले दृढ धनवालाई सुनाउँदै हुनुहुन्छ। अब दृढ धनवाले प्रश्न गरे, अथ सम्यक वद ब्रह्मन् उद्यापन विधिं मुने पुरुषोत्तम मासीय व्रतिनां कृपया नृणाम। हे वाल्मीकि ऋषि, अब म हजुरका मुखारविन्दबाट के सुन्न चाहन्छु भने पुरुषोत्तमको यो व्रत गर्दा अब अन्तिममा उद्यापन चाहिँ कसरी गर्ने, त्यसलाई विसर्जन कसरी गर्ने, पूजा कसरी लगाउने, दान के गर्ने, कसरी गर्नुपर्छ यो त मलाई केही थाहा छैन, भनिदिनु पर्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, समासतः प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। हे दृढधन्वा, म समास रूपमा प्रवक्ष्यामि भन्छु, भनेको छोटो रूपमा भन्छु, व्याख्या गरेर त म भन्न सक्दिनँ उद्यापन विधिको बारेमा। उद्यापन गर्दाखेरि कृष्ण पक्षे चतुर्दश्याम नवम्याम पुरुषोत्तमे, कृष्ण पक्षको चतुर्दशी, नवमी अथवा अष्टमीमा उद्यापन गर्न सकिन्छ, अथवा आफूलाई कहिले सहज हुन्छ, सहज परेको बेलामा यसलाई उद्यापन गर्नुपर्दछ। यथालब्धोपहारेण मासे श्री पुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाण्डिकी क्रिया। जुन दिन उद्यापन गरिन्छ त्यो दिन बिहानै उठेर शौचादिबाट निवृत्त भएर सन्ध्या वन्दन आदि कर्म गरेर नित्य कर्म सकेर एकाग्र मन भएर यसलाई उद्यापन गर्नुपर्छ। र उद्यापन गर्दाखेरि 30 जना ब्राह्मण चाहिन्छ। सकिँदैन भने पनि कमसेकम एकजना ब्राह्मण चाहिँ अवश्य ल्याउनुपर्छ, तर 30 जना भएदेखि साह्रै राम्रो। अनि सपत्नीकान सदाचारान विष्णु भक्ति परायणान, र ती ब्राह्मणका ब्राह्मणीहरू भए अझै राम्रो। सपत्नीक ब्राह्मणलाई सदाचारी ब्राह्मण, सदाचारी उनका ब्राह्मणी, 30 जना ब्राह्मण र 30 जना ब्राह्मणीलाई बोलाएर अनि पारायण गर्नुपर्दछ। यो पारायण गर्दाखेरि सर्वतोभद्र मण्डप बनाएर त्यहाँमाथि धान चामल राखेर, कलश राखेर, राधासहित पुरुषोत्तमको प्रतिमा राखेर पूजा गरेर अनि दीप कलश गणेश पूजन गरेर अनि चारवटा कलश राखेर सङ्कर्षण, प्रद्युम्न, वासुदेव, अनिरुद्ध अनि चार चतुर्व्यूहको पनि पूजा गर्नुपर्छ। सङ्कर्षण, प्रद्युम्न अनि त्यहाँ वासुदेव आदि गरेका यी जो छन् चारवटा चतुर्व्यूहको पनि पूजा गर्नुपर्छ। सङ्कर्षण, प्रद्युम्न, वासुदेव, अनिरुद्ध, र यसरी चतुर्व्यूहको पनि पूजा गर्नुपर्दछ। पुरुषोत्तम भगवानको पनि पूजा गर्नुपर्दछ, राधाले सहित भएका पुरुषोत्तम भगवानको। र चारवटा दियो पनि बाल्नुपर्छ। चतुर्दिक्षु प्रकर्तव्या दीपाश्चत्वार उद्धृता, चारैतिर चार कोणमा पूर्व पश्चिम उत्तर दक्षिण राखेर मण्डपमा दियो चारवटा बाल्नुपर्छ। भएको छ भने नरिवल मिसाएर अर्घ्यदान पनि गर्नुपर्दछ। श्रद्धा अनि भक्तिले सपत्नीक आफ्नी पत्नीका साथमा मुदान्वित हर्षले युक्त भएर पूजन गर्नुपर्छ। हरि भगवानलाई स्मरण गर्नुपर्छ। अर्घ दिँदा यो मन्त्र पढ्नुपर्छ, देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तमं गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे देवादिदेव, देवताहरूका पनि देवता, तपाईँलाई नमस्कार छ। आदि पुरुष हुनुहुन्छ, तपाईँलाई मैले अर्घ दिँदैछु, अर्घ लिनुहोला।
तपाईका दुईवटा हात छन्, अधर ओष्ठमा मुरली राखेर बजाइरहनु भएको छ। कति सुन्दर पहेँला वस्त्र लगाउनु भएको छ, राधा सहित हुनुहुन्छ। एवं भक्त्या हरिं नत्वा सराधं पुरुषोत्तमं। राधा सहित पुरुषोत्तमलाई के गर्नुपर्छ? पूजन गर्नुपर्छ र त्यसपछि होमम च कारयेत, हवन पनि गर्नुपर्छ। तिल होमम च कारयेत, तिलको हवन पनि गर्नुपर्छ। त्यसपछि पुष्पाञ्जलि गर्नुपर्छ। ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ। त्यसपछि आत्मपुष्प लिएर राधिका सहित हरि भगवानलाई नमस्कार गर्नुपर्छ र पुष्प त्यो प्रतिमामा चढाउनुपर्छ। पूर्णपात्रं ततो दद्याद ब्राह्मणे सहिरण्यकम। सकिन्छ भने सुनसहित अलिकति ब्राह्मणलाई पूर्ण पात्र पनि दान गर्नुपर्छ। आचार्य गुरुहरूलाई दक्षिणाहरू गर्नुपर्दछ। अनि ब्राह्मणीलाई बोलाएको छ भने ब्राह्मणीहरूलाई पनि, गुरु आमाहरूलाई पनि पूजन गर्नुपर्छ, दक्षिणा दिनुपर्दछ। अनि धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी, एउटा गाई दान पनि गर्नुपर्छ। नसके एउटा गाईको बाछी, त्यो पनि भएन भने अलिकति पैसा राखेर गाई सम्झेर पूजा गर्नुपर्दछ। यो कर्म गरियो भने सम्पूर्ण फल प्राप्त हुन्छ। र अनिवार्य रूपमा नगरी नहुने कुरा चाहिँ यो पुरुषोत्तम भगवानको व्रत गरेपछि सधैँ सधैँ श्रीमद् भागवत महापुराणको पाठ गर्नुपर्छ। नसके पनि यो अन्तिम दिनमा भागवतको पाठ चाहिँ अवश्य गर्नुपर्छ। र पुरुषोत्तमको व्रत गर्नेहरूले एउटा पुस्तक श्रीमद् भागवत महापुराणको दान गर्नुपर्छ। श्रीमद् भागवतम दद्याद वैष्णवाय द्विजन्मने शक्तिश्चेन्न विलम्बेत चलमायुर्विचारयन्। यदि शक्ति छ भने धेरै महँगो पनि पर्दैन एउटा श्रीमद् भागवत महापुराणको पुस्तक दान गर्नु, किनकि यो आयु चञ्चलयमान छ, कहिले कतिखेर हाम्रो मृत्यु हुने हो कसैलाई थाहा छैन। अब यो श्रीमद् भागवत महापुराणको दान गर्दा चाहिँ यो पुरुषोत्तमको बेलामा के फल पाइन्छ? कन्यादान सहस्राणि वाजपेय शतानि च। 1000 कन्यादान गरेको फल, 1000 वाजपेय यज्ञ गरेको चाहिँ फल पाइन्छ भागवतको पुस्तक दान गर्नाले। सज्जन, एउटा कुरा हजुरहरूलाई थाहा छ, यदि कन्यादान गरिएन भने अर्को जन्ममा एक्लै बस्नुपर्छ। कतिजनाको त विवाह भएको छैन नि। यो कारण भनेको पूर्व जन्ममा कन्यादानमा संलग्न भइएन, न छोरी न बहिनी न दिदी। त्यस कारणले गर्दाखेरि कन्यादान अवश्य गर्नुपर्छ। कन्यादान गरिएन भने एक जन्म त्यसै बस्नुपर्छ बिहे नगरी। तर यसको पनि एउटा उपाय छ, यदि कन्यादान गर्ने त्यस्तो सौभाग्य मिलेको छैन हजुरहरूलाई भने एउटा श्रीमद् भागवत महापुराणको पुस्तक दान गर्नु। एउटा पुस्तक दान गर्नाले 1000वटा कन्यादान गरेको फल पाइन्छ। त्यति मात्र कहाँ हो र, सधान्य क्षेत्रदानानि तुलदानानि यानि च। धान सहित फलेको धान नि, लटरम्ब धान फलेर पाकेका बेलामा त्यो बारी, त्यो खेतलाई जुन दान गरिन्छ नि भूमिदान, त्योभन्दा ठुलो यो संसारमा केही छैन। सज्जन, सक्नेले फलेपछि, धान पाकेपछि के गर्नुपर्छ? त्यो बारीलाई, त्यो खेतलाई दान गर्नुपर्छ। यो भूमिदान हो। भागवतको पुस्तक दान गर्नाले लटरम्ब फलेको धान सहितको त्यो खेत दान गरेको पनि फल पाइन्छ। कसैलाई भूमिदान गर्न त रहर छ, तर छैन भने भागवतको पुस्तक दान गर्नुपर्दछ पुरुषोत्तमको बेलामा। तुलादानानि यानि च। तुलादान भनेको के हो फेरि? एकपट्टि आफू, एकपट्टि सामग्री राखेर दान गर्न सकिन्छ र धान आफ्नो ओजन बराबरको राखेर गर्न सकिन्छ, चामल राखेर गर्न सकिन्छ, धातुहरू सुन चाँदीहरू राखेर गर्न सकिन्छ, दुध राखेर गर्न सकिन्छ, दही राखेर गर्न सकिन्छ, फल राखेर गर्न सकिन्छ, द्रव्य पैसा राखेर पनि गर्न सकिन्छ। त सज्जन, हामी यो तुलादानका बारेमा फेरि पनि हजुरहरूलाई छुट्टै एउटा भिडियो बनाएर प्रस्तुत गर्ने नै छौँ भने तुलादानको बारेमा मैले पनि हजुरहरूलाई बताएँ। र तुलादान गरेको पनि फल भागवत दान गर्नाले त्यो पाइन्छ। महादानानि यान्यष्टौ छन्दोदानानि यानि च। महादान, ठुल्ठुला दानहरू, शय्यादान आदि गरेका दानहरू पनि गरेको फल पुस्तक दानले पाइन्छ भनेर सुनाइदिनु भयो। अब अगाडि गएर भन्नुहुन्छ, काश्यानि सम्पुटान्येव त्रिंशद्देयानि सर्वथा। 30वटा थालमा मालपुवा हालेर ती 30जना ब्राह्मण र ब्राह्मणीलाई एकै साथमा राखेर प्रदान गर्नु। सकिँदैन भने पनि एउटा थाल ल्याएर एक ब्राह्मण एक ब्राह्मणी ल्याएर अनि भरि मालपुवा राखेर दान गर्नुपर्दछ। निमन्त्रितास्तां विप्राणां शस्त्रिकाणां नराधिप संकल्पं च प्रकुर्वीत पुरुषोत्तम सन्निधौ। ती सम्पूर्ण ब्राह्मण ब्राह्मणीलाई पुरुषोत्तम भगवानका त्यहाँ छेउमा ल्याएर सङ्कल्प गरेर दान दक्षिणाहरू गरेर यसरी विदा गर्नुपर्दछ। हे श्रीकृष्ण, हे जगतका आधार, हे जगदानन्ददायक, जगतलाई आनन्द दिनेवाला, यो लोक र परलोकको हाम्रो भविष्य लेख्नेवाला हे भगवान, हे गोविन्द, मैले आज यसरी पुरुषोत्तम भगवान तपाईँको पूजा गरेँ, ब्राह्मण ब्राह्मणीलाई यसरी भोजन गराएँ, मालपुवा पनि दान गरेँ र मैले यसरी गुरुहरूलाई ब्राह्मण ब्राह्मणीलाई विदा गरेँ। मैले त्यस्तो केही भुलचुक गल्ती गरेँ भने मलाई क्षमा गर्नुहोस् है प्रभु भनेर भगवानसँग क्षमा पनि माग्नुपर्छ व्रतालुले। धन्योस्मि अनुगृहीतोस्मि जातं मे जन्म सार्थकं भोजयित्वा मुदा विप्रान् देयास्ताम्बूल दक्षिणा। र मेरो जन्म धन्य भयो, मैले ब्राह्मणहरूलाई भोजन गराएँ, मिष्टान्नहरू भोजन गराएँ, तामुल आदि दक्षिणाहरू दान गरेँ, तामुल आदि गरेँ भनेर यसरी पुरुषोत्तम भगवानलाई पनि धन्य धन्य हुनुहुन्छ तपाईँ हे भगवान भन्ने राधिका सहित भगवान पुरुषोत्तमलाई सम्झेर रात्रिकालमा सपत्नीले सहित भएर जागरण गर्ने, भोलिपल्ट बिहानै उठ्ने र नदीमा गएर पुष्पहरू विसर्जन गर्ने र अनि आनन्दले घरमा फर्किएर आउने। नारी वाथ नरो वापि व्रतमेतत् समाचरेत् दुःख दारिद्र दौर्भाग्यं नाप्नुयात् जन्म जन्मनि। या नारी या नर, पुरुष या स्त्री जो भए पनि अथवा दुवैले भए पनि जसले यो व्रत गर्छ यसको जन्म जन्मान्तर सप्रेर जानेछ। उसले कुनै जन्ममा दुःख भनेर पाउनेवाला छैन। एकुर्वन्ति जना लोके नाना पूर्ण मनोरथा। जसले जे मनोरथ गर्यो त्यही मनोरथ प्राप्त गर्छ। विमानान्याधिरुह्यैव यान्ति वैकुण्ठमुत्तमम्। अनि अन्तिममा जसले पुरुषोत्तमको व्रत गर्यो त्यो व्यक्ति वैकुण्ठ जानेछ, भगवानका धाममा पुग्नेछ भनेर यसरी व्रतको उद्यापन विधि आज 25औं अध्यायमा आएर पूर्ण भयो। हरे नमः।